भन्नेले त वृद्धावस्थाको अवकाशकाल रमाइलो पार्न राजदूतहरू नियुक्त हुन गएको आरोप लगाउँछन्। तर त्यो कुरा त हुनेवाला राजदूतहरूले युवा जोसका साथ खण्डन गरिहाले। उनीहरूका प्रस्तुतिमा तथ्य, तथ्याङ्क, योजना आदिमा गम्भीर कूटनीतिका गह्रौँका अवधारणाहरू केही पनि थिएनन्। हल्का सरल हाँस्य रसले नै उनीहरूले आफ्नो काम तमाम गरिदिइहाले। उनीहरू यति ठोस आत्मविश्वासका साथ अघि बढेका छन् कि उनीहरूलाई अब ठोस योजना बनाउन आवश्यक नै परेन। आखिरमा नियुक्ति त राजनीतिक नै हुने हो, यसमा कूटनीतिको काम पनि त छैन। यसरी हुनेवाला राजदूतहरूको सुनवाई र उनीहरूको उत्तरले के पनि प्रमाणित भयो भने हास्य व्यङ्ग्यले नेपालको नाटक वा चलचित्र, स्ट्यान्डअप कमेडीमा मात्र होइन, परराष्ट्र नीतिमा समेत विशेष स्थान ओगटिसकेका रहेछ। आखिर भाषण गर्ने कला नै सफल कूटनीतिज्ञको पहिलो योग्यता हो र नेपालका हुनेवाला राजदूतहरूले त्यसलाई राम्रोसँग आत्मसात गरिसकेका देखिन्छन्। यसमा तपाईँको केही भन्नु छ र?